कस्तो मजा आयो म त अझ मनसरा किन भयो नाम जस्तो लागिरहेको कि मलाई चाहिँ, किन
मनसरा चाहिँ किन भएछ त भन्नुहोस् त।
मनसरा किन भयो, किन चाहिँ पोखरेल के अरे तपाईँको के पोखरेल छ अरे, दधिराम किन भएन जस्तो महसुस भइरहेको थियो।
दधिराम पोखरेल।
मजा आयो, एकदम मजा आयो। तपाईँ ए हो र, त्यो रोएर के भयो आज टिका सिका हो र, के लागेछ?
यो चिउडामा रातो लागेको छ नि, के हो? अँ के लागेछ? कतै ठोकिनु भयो क्या? अँ हजुर,
फिल्म हेर्न लायक छ।
अब हलबाट बाहिर निस्केर आएको मान्छेले एउटाले पनि नराम्रो छ भनेर सुन्नु भएको छ र?
नराम्रो भनेको छैन, तर जारी जतिको भएन भन्ने किसिमको कमेन्टहरू ज्यादा गर्यो, एक्सपेक्टेसन के?
वर्ल्डलिङ्कले पैसा नतिरेर इन्टरनेट डाउन भयो नि, त्यसले चाहिँ धेरै हामीलाई मार हान्यो।
हजुर, यो वान विकको कलेक्सन्स रिपोर्ट एकचोटि भनिदिनुहोस् न, किन डराइराख्नु भएको छ यसबाट तपाईँहरूको टिम?
भागेको मलाई नै। ओके,
पवन कली नेपालको फर्स्ट पवन कली होइन त?
हो, नेपालको मात्रै होइन, बाहिरको पनि हो।
तर पवन कली चाहिँ अरू संसारकै होइन, तर पवन कली चाहिँ अर्को व्यक्तित्व चाहिँ अलिक बढी परिचित हुन थाल्नु भएको छ नि।
यसको गाला फुट्ने गरी बजाइदे। बाउमन्त्री भएको के काम लाग्यो? यसलाई कसरी थाहा भइरहेछ हामी यही भन्छौँ भनेर?
भगवान। 32 जडीबुटी युक्त कपाल झर्न रोक्ने, नयाँ कपाल उमार्ने, कपाल कालो बनाउने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
नमस्ते,
फाइनली अब फिल्मको डाइरेक्टरलाई पनि हामी स्वागत।
एक्सक्युज मी,
हजुर, यता, हजुर, यता सबैतिर फर्किदिनु होला।
नमस्ते सबैलाई, नमस्ते सबैलाई, नमस्ते नमस्ते।
हजुर, यो चिउडामा रातो लागेको छ नि, के हो?
ए हो र, त्यो रोएर के भयो आज टिका सिका हो र, के लागेछ?
अँ के लागेछ? कतै ठोकिनु भयो क्या? अँ हजुर, पक्कै पनि अब डाइरेक्टर हुने मान्छे प्रेसर छ होइन,
सरी, घरमा सोध्दाखेरि के रातो भनेर।
पक्कै पनि केही हुनसक्छ होइन, एलर्जीहरू हुनसक्छ नि त। कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो लाग्यो, एकदमै स्मुथ छ, एउटा राम्रो किताब पढे जस्तो हुन्छ नि, एउटा कुनै 500 भन्दा बढी पेजको एउटा किताब पढे जस्तो, कुनै कविता पढिसके जस्तो, कुनै एकदमै मजा आयो, मजा आयो।
मजा आयो। जस्तो तपाईँले आफै पनि फिल्म बनाउँदै हुनुहुन्छ नि, यो फिल्मको चाहिँ स्क्रिप्टको जुन डायलग जुन छ नि, क्यान्डिड डायलगहरू बढी छ क्या, यो चिजहरू कतिको नोटिस गर्नुभयो तपाईँले?
होइन, एकदमै एकदमै कसरी बाँध्न सकिने रहेछ अनि कसरी अडियन्सहरूले चाहिँ अहिले म कस्तो भइरहेछ भने, म अहिले फिल्म हेर्दाखेरि पहिला म दर्शकहरू भएर एकदमै इन्जोय गर्थेँ, अर्कै तरिकाले हेर्थेँ, अनि अहिले चाहिँ टेक्निकल कुराहरू पनि हेर्न हुन्छ नि, कहाँनिर दर्शकहरूलाई हुक भइरहेछ, कहाँनिर उनीहरू रोइरहेछन्, कहाँनिर हाँसिरहेका छन्, कुन सिनले कनेक्ट भइरहेको छ, कहाँनिर अलिकति बोर भइरहेको छ, यी सबै कुराहरू पनि हेर्दै दर्शक पनि भएर मेकर पनि भएर हेर्दाखेरि चाहिँ यस्तो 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 खालको चलचित्रहरूले चाहिँ अझै अझै बढी चलचित्रलाई जीवन्त बनाउनको लागि, अझै जीवनसँग नजिक जोड्नको लागि, मान्छेको मनोविज्ञानसँग नजिक जोड्नको लागि, प्रेमका आयामहरू, जीवनका आयामहरू, सङ्घर्षका आयामहरू देखाउनको लागि चाहिँ यस्तो चलचित्रहरूले अझै बढी मद्दत गर्छ। अनि मलाई अर्को रमाइलो लागेको चाहिँ के हो भने, जस्तो उपेन्द्र सरले जारीमा चाहिँ एउटै कल्चरलाई, एउटै होइन भनौँ न उसलाई मा पनि केही पात्रहरू मिसाउनु भएको थियो, अरू समुदाय, अरू जातलाई, अनि यसमा त झन् त्यो उहाँको त्यो शैलीलाई अझै बृहत बनाएर अरू विभिन्न व्यक्तिहरू बिचको, विभिन्न समुदायबाट आएका व्यक्तिहरू बिचको, विभिन्न थर जातका व्यक्तिहरू बिचको सम्बन्धलाई, प्रेमलाई, मनोविज्ञानलाई जोड्नु भएको छ र हामीलाई सहज लागिरहेको छ।
जस्तो नि आम फिल्म मेकर जर्नलिस्टहरूबाट फिल्म राम्रै छ भन्ने प्रकारको प्रतिक्रियाहरू आइरहँदाखेरि पब्लिकबाट चाहिँ अहिले भर्खर म आउँदै गर्दा लिफ्टमा झरिराख्नु भएका केही दर्शकहरूले चाहिँ जारी जस्तो चाहिँ अलि रहेनछ, ठिकै रहेछ भन्नुभयो कि होइन, मान्छेले जारीसँग दाँजिरहेछन् कि होइन, यो असर किन पर्यो फिल्मलाई? आज सेल्स पनि अलिकति डाउन छ, एक्सपेक्टेड छैन।
होइन, यस्तो छ, जस्तो त्यो मेकरप्रतिको अपेक्षा हो जस्तो लाग्छ मलाई चाहिँ होइन। जस्तो अर्को कुनै चलचित्रसँग किन त्यो जस्तो लागेन भनेर किन भनिएन त होइन? अर्को एबिसिडी चलचित्र त जारी मात्रै त छैन, त्योभन्दा अरू पनि चलचित्रहरू छन्, बनेका छन्, रिलिज भएका छन्, हिट भएका छन्। अरू चलचित्रसँग तुलना नगर्नु र त्यही मेकरको अर्को चलचित्रसँग तुलना गर्नु भनेको चाहिँ अभियसली त्यो एउटा अपेक्षा हो जस्तो लाग्छ। अपेक्षाले कहिलेकाहीँ यो आफैमा राम्रो छ, मनसरा आफैमा राम्रो बनेको छ, त्यो अपेक्षाले चाहिँ मान्छेलाई अप्ठ्यारो पार्ने हो।
जस्तो तपाईँको गुड लक चाहिँ बोक्सीको घरलाई भयो, केकीलाई भयो होइन भनिराख्दाखेरि एकातिर के भनेको छ भने बोक्सीको घरले चाहिँ झाँक्रीको फिल्मलाई काँचै खायो पनि भनिरहेछन् क्या, यो खालको प्रतिक्रियाहरू पनि आइरहेछ। बोक्सीको चाहिँ ओभरफ्लो होइन, दर्शकहरूको क्रेज त्यो देख्दाखेरि यो फिल्मप्रति चाहिँ अलिकति अलि एक्सपेक्टेड रूपमा नआएको भन्ने पनि भनिरहेको छन्। तपाईँलाई के लाग्छ, तपाईँको गीतले होइन फिल्मको व्यापार एकदम राम्रो भइदिएको छ?
होइन, त्यो चाहिँ अब तपाईँहरूले एनालाइसिस गर्ने कुरा हो, बजारले एनालाइसिस गर्ने कुरा हो होइन। हामीले चाहिँ हामी फिल्म हेरेर as a maker as a audience आउँदाखेरि चाहिँ आफूलाई त्यो फिल्म कस्तो लाग्यो भन्ने हो होइन। मलाई चाहिँ राम्रो लाग्यो। मलाई चाहिँ सबभन्दा अब हामी अहिले चाहिँ जीवन्त फिल्महरू बनाउन थालिरहेका छौँ, समाजको कथाहरूलाई अन्तर्घुलन गर्न थालिरहेका छौँ, जातलाई अन्तर्घुलन गर्न थालिरहेका छौँ, समुदायलाई एउटा समुदायको कल्चर अर्को समुदायलाई देखाउन खोजिरहेका छौँ, समुदाय समुदाय बिचको एउटा बाहुन र एउटा लिम्बुनीलाई सँगै फ्रेममा देख्दा उनीहरूको प्रेम देख्दा पनि हामीलाई असहज लागिरहेको छैन। हामी यस्तो कट्टर समाजमा हुर्किरहेका मान्छेहरूलाई पनि त्यो फ्रेम कस्तो राम्रो लागिरहेको छ, एउटा बाहुन र एउटा लिम्बुनी सँगै बस्दा पनि हामीलाई ओहो लभ पर्दै हुन्थ्यो, माया भइदियो हुन्थ्यो, बिहे गरिदियो हुन्थ्यो जस्तो उइस भइरहेको छ। भनेपछि समाजलाई यसरी यो चलचित्रले अन्तर्घुलन गरिरहेको छ, यो हिम्मत नै ठुलो कुरा हो। यसरी दर्शकहरूले त्यसलाई स्वीकार्नु, हामीलाई सहज लाग्नु, फ्रेममा त्यो प्रेम सहज लाग्नु नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ आजको दिनसम्म चाहिँ।
जस्तो बोक्सी घरको गीत यति हिट भइराख्दाखेरि सोच्नु भएको थियो गीत यति हिट हुन्छ भनेर तपाईँले लेखिराख्दाखेरि?
होइन, गीत अब सोच्ने भन्दा पनि त्यो त अब सिर्जना गर्दाखेरि चाहिँ राम्रो हुन्छ होला भनेर कोसिस चाहिँ गर्ने हो होइन। अब सिर्जनाको आफ्नै भाग्य हुन्छ, संयोग हुन्छ भनिन्छ। धन्यवाद सबैमा, त्यही नै हो के भन्ने।
Thank you very much, thank you.
Thank you, thank you so much.
Film हेर्न लायक छ। उपेन्द्र सुब्बाले मेहनत गर्नुभएको छ, विशेष कोसिस गर्नुभएको छ। नेपालको जुन जातीय र सांस्कृतिक विविधता छ त्यसलाई एउटा फिल्ममा जोड्ने कोसिस गर्नुभएको छ। समाजको एउटा तहको राम्रोसँग प्रतिनिधित्व गरेको छ र यो भविष्यमा यो समाजमा कुन प्रकारको जातीय सांस्कृतिक हाम्रो चाहिँ प्रचलनहरू थिए भन्ने कुरा समेत पछिलाई एउटा पुस्तालाई बुझ्न यसले चाहिँ मद्दत गर्छ। राम्रो लागेको छ र कलाकारहरूको अभिनय त अत्यन्तै जीवन्त छ।
कथावस्तुले सरलाई छोयो कि छोएन?
छोयो, किनभने ठ्याक्कै मेरो पुस्तासम्मले त्यो देखेको भोगेको र मैले अघि भने समाजको एउटा तहमा भइराखेको कुरालाई चाहिँ नि ठिक ढङ्गले चाहिँ प्रस्तुत गर्ने कोसिस भएको छ। यसको सफलताको शुभकामना व्यक्त गर्छु।
उपेन्द्र सुब्बा आफैमा एउटा अब्बल कवि पनि हो, एउटा कविले बनाएको सिनेमा।
हो, उहाँ आफै हो, उहाँ चाहिँ त्यसरी बग्नु भएको छ, बग्ने कोसिस गर्नु भएको छ। त्यसले चाहिँ हस्, धेरै धेरै सफलताको शुभकामना छ।
अलि यता आउनु। कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो लाग्यो मलाई त, एकदमै अनएक्सपेक्टेड एभ्रिथिङ। कति ठाउँमा त इमोसनल पनि भएँ, कति ठाउँमा हाँसेँ पनि। र मलाई स्टोरी के हो, ब्याक स्टोरी त थाहा थिएन, तर फिल्ममा अब के हुन्छ अब के हुन्छ भन्ने एक्साइटमेन्ट चाहिँ भएको थियो।
अब मुभी असाध्यै राम्रो छ, सबैजनाले। म त धेरै भन्नाले एक महिना डेढ महिना 2-3 महिनाको ग्यापमा हेरेको, अनि यति धेरै अडियन्ससँग बसेर त्यो डायलगको त्यो जुन फिलिङ सबै, त्यो रेस्पोन्स, तालीमा ताली हाँसोमा हाँसो होइन, सबै हुन्छ नि, एकदमै मन छोयो। यो आम मान्छेहरूको घरमा घटेकै घटना हो होइन, सबैको घरमा नघटे पनि यो विषय चाहिँ उठि नै रहेको हुन्छ क्या। त्यसले गर्दा उहाँले एउटा विषयलाई यति राम्रोसँग मुभी बनाइदिनु भएको छ। अनि मलाई सबैभन्दा बेस्ट पार्ट चाहिँ एउटा नयाँ क्यारेक्टर प्रवीण खतिवडा होइन, बाबा म त फ्यानै भएँ उहाँको है, यति राम्रो त्यो क्यारेक्टरलाई यस्तो मजाले निभाउनु भएको छ। अनि उहाँलाई साथ दिनुभएको छ मेनका प्रधान। अब मेनका तपाईँलाई थाहा छँदैछ, पहिले असाध्यै राम्रो कलाकार हो होइन, तर एउटा उसको क्यारेक्टर गरेको छ कि एउटा जातको होइन, उसले यति राम्रो क्यारेक्टर गरेको छ। मिरुना त्यत्तिकै वाउ छ हाम्रो सबैजनाको क्यारेक्टर, जस मजा आयो एकदमै। एउटा परिवार बसेर हेर्न मिल्ने सिम्पल, लाइनै पछि पञ्च छ क्या, हाँसो छ अनि एकदम सेन्टिमेन्ट पनि छ, हरेक कुरा छ कि मुभीमा। अनि म त एकदमै प्रवीण भाइको फ्युचर असाध्यै राम्रो छ, प्रवीण खतिवडाको चाहिँ एकदमै
हस् त,
माइन्ड ब्लोइङ छ। Thank you.
सरलाई कस्तो लाग्यो फिल्म?
यो जुन चलचित्र मनसराईले हेऱ्यो, यो नेपालको एउटा सामाजिक विषयवस्तु र सामाजिक मनोविज्ञानलाई एकदमै निर्देशकले र कथाकारले एकदमै सरल ढङ्गले यसलाई चाहिँ तयारी गरेर एकदमै राम्रो ढङ्गले प्रस्तुत गर्नुभएको छ। एकदम सरल तर विषयवस्तुलाई यति गहिराइसम्म पुगेर छ्याङ्गै बनाउनु भएको छ। यो चलचित्रको एउटा एक प्रमुख विशेषताको रूपमा रह्यो। र अर्को भनेको यो चलचित्रको जो कलाकारहरू हुनुहुन्छ, कलाकारहरूले खेल्नुभएको चाहिँ जो खतिवडा हुनुहुन्छ, बाल कलाकार हुन्छ, उहाँहरूको भूमिका एकदमै यो जुन यो विषय उहाँहरूको जुन चरित्र छ, क्यारेक्टरमा उहाँहरूले जुन भूमिका खेल्नु भएको छ, अभिनय गर्नुभएको छ, त्यो अभिनय चाहिँ एकदमै उत्कृष्ट लाग्यो। र समग्रमा भन्नुपर्दाखेरि यसको निर्देशकीय पाटो र यो जुन सामाजिक विषयवस्तुलाई जसरी कथा लेखेर यसलाई चाहिँ पात्रहरूलाई त्यो भूमिकामा चाहिँ राखिएको छ, एकदमै उत्कृष्ट चलचित्र छ। मैले यसलाई चाहिँ 100मा 100% मेरो तर्फबाट चाहिँ दिन चाहन्छु। हस्, धन्यवाद। हजुर।
कस्तो लाग्यो सर?
फिल्म राम्रो छ एकदमै।
हजुर।
हाम्रो जीवनमा, हाम्रो समाजमा घट्ने गरेको सरल कथालाई चाहिँ फिल्मले उतारेको छ।
हजुर, आइदिनु सर। हजुर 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 सर, हजुरलाई कस्तो लाग्यो?
फिल्म राम्रो छ।
होइन, यो पूर्वी पहाडको लिम्बू संस्कृतिलाई एकदम टपक्क टिपेको नेपाली मौलिक खालको एकदमै सुन्दर फिल्म लाग्यो।
हजुर हजुर, हस्, धन्यवाद सर।
एकदम राम्रो लाग्यो।
हजुर, के राम्रो लाग्यो?
सबै स्टोरी, कथा वस्तु सबै राम्रो लाग्यो। फिल्म एकदम राम्रो छ है।
हजुर,
कस्तो मजा आयो म त अझ मनसरा किन भयो नाम जस्तो लागिरहेको कि मलाई चाहिँ, किन
मनसरा चाहिँ किन भएछ त भन्नुहोस् त?
मनसरा किन भयो, किन चाहिँ पोखरेल के अरे तपाईँको के पोखरेल छ अरे, दधिराम किन भएन जस्तो महसुस भइरहेको थियो।
दधिराम पोखरेल।
मजा आयो, एकदम मजा आयो। तपाईँको यस्तो होइन, म त उहाँको नाटकदेखि नै हेरिरहेको, यसमा त झन् तपाईँ मजाले पोखिने मौका पाउनु भएको छ र एकदमै जीवन्त पोखिनु भएको छ, मजा आयो। Thank you so much, खुसी लाग्यो।
Prakashji, thank you, thank you,
Thank you. Upendra sir आउनुभयो नि,
के कस्तो प्रतिक्रिया प्राप्त गरिराख्नु भएको छ तपाईँले? फेरि पनि एकचोटि सल्युट गर्छु ल, साह्रै नै राम्रो performance छ तपाईँको।
thank you, thank you Anup, thank you Anup, thank you.
हजुर, के छ प्रतिक्रियाहरू, के आइरहेछ?
राम्रो छ, यो प्रकाशजीले भने जस्तै सबैको यस्तै यस्तै खालको प्रतिक्रिया छ, एक्साइटिङ प्रतिक्रिया छ, राम्रो नै भन्नुभएको छ, नराम्रो कसैले भनिदिनु भएको छैन खै। सो गजबै छ अनुप, गजबै छ।
गजबै छ, मजाले निन्द्रा लागिरहेछ,
निदाउन चाहिँ सकेको छैन, अझै छटपटी छ, अझै धेरै मान्छे आइदियो हुन्थ्यो जस्तो चाहिँ लागेको छ।
किन होला? अझै छटपटी हुन्थ्यो पक्कै पनि। जति एक्सपेक्टेड थियो त्यति चाहिँ छैन, किन भएन भनेर हामी पनि अचम्मित छौँ। त्यो फिल्म हेर्न आइदिनु पर्ने हो, फिल्मको रिभ्यू राम्रै आएको छ, कति झुर फिल्महरूको त कति राम्रो व्यापार भएको छ नि, यो त एउटा राम्रो फिल्म बनेको छ, त्यस कारणले दर्शक किन आइदिनु भएन हामीले पनि प्रश्न गरिरहेछौँ।
आइदिनुपर्छ।
धेरै धेरै धन्यवाद सर।
हस् हस्, thank you.
र यसै गरी हामीसँग हुनुहुन्छ प्रोड्युसर प्लस डिओपी हुनुहुन्छ यो फिल्मको, Shailendra Karki मात्र भनौँ है, होइन?
Thank you. हस् हस्।
न्युमेरिक नै चेन्ज भयो, न्युमेरिकले काम गरे गरेन,
एकदम तिम्रो इन्भेस्टिगेसन न्युमेरिकले काम गरेको छ कि छैन ल तिमी आफै भन त।
अलिक कम गरे जस्तो लाग्यो, अलिक कम गर्यो।
अलिक कम अलि धेरै होइन, नम्बर जोड्न पुगेन कि क्या, अलिकति म्याथमेटिक्स अलिक तलमाथि पऱ्यो जस्तो छ, अलिकति मिलेन जस्तो छ।
हजुर, सायद के हो होइन, हो प्रोड्युसरको चाहिँ मिलेन जस्तो छ, सबै चिजको मिलायो, फेसबुक सामाजिक सञ्जालको चाहिँ नमिलाएर हो कि त्यो हो कि होइन, एक ठाउँमा मात्र मिलाएर भएन यो पक्कै पनि होइन।
त्यो हो कि इन्टरनेटको मिलाइएन जस्तो लाग्यो, इन्टरनेटको भयो।
त जस्तो नि हामीले एक्सपेक्ट एकदम गरेको थियौँ कि यो फिल्मको सेल्स चाहिँ एकदम उच्च हुन्छ भनेर, तर एक्सपेक्टेड भइदिएन कि होइन। यो के फ्याक्टर के लाउनु भयो तपाईँहरूको टिमले?
मेरो सोचाइमा चाहिँ जुन थर्सडे को दिन वर्ल्डलिङ्कले पैसा नतिरेर इन्टरनेट डाउन भयो नि, त्यसले चाहिँ धेरै हामीलाई मार हान्यो।
हजुर, त्यो त 1-1.5 घन्टा 2 घन्टाको 2-4 घन्टा।
होइन नि, बिहान भोलिपल्ट बिहान 9 बजी बल्ल इन्टरनेट खुलेको हो होइन, 2 बजीसम्म चाहिँ क्रिकेटको गेम थियो होइन, 2-3 बजीसम्म गेम थियो। गेमबाट फर्केर आएर मान्छेहरूले बुकिङ गर्न ट्राई गरे, बुकिङ गर्न ट्राई गरेपछि न पैसा तिर्न पाए न बुकिङ गर्न पाए।
तर नेपालमा त अधिकांश त अहिले पनि हेऱ्यो भने काउन्टर सेल्स चाहिँ ज्यादा छ के होइन?
काउन्टर सेल्स फेरि यस्तो छ नि त, बाहिरपट्टिको जहाँनिर काउन्टर सेल्स हुन्छ त्यो ठाउँमा त सबै ठाउँमा राम्रो छ नि त होइन।
हजुर,
काठमाडौँ भनेको चाहिँ एकदम टेक्नोलोजी बेस्ड हो नि त होइन, अनि काठमाडौँकोमा चाहिँ बुकिङ छैन है।
तर मेरो बुझाइले चाहिँ होइन, जस्तो मैले आम मासको प्रतिक्रियाहरू बुझिराख्दाखेरि चाहिँ यो जारी निर्देशक उपेन्द्र सुब्बाको चाहिँ दोस्रो चलचित्र भनेर जुन किसिमको प्रचार प्रसार गर्यो नि, यही नै हाबी भयो, यसले नै असर गर्यो भन्ने मेरो अनुमान छ कि। मैले प्राय मान्छेको पनि देखेँ होइन, जारी जस्तो चाहिँ रहेनछ भने त्यहाँ दाज्यो हो क्या लगेर, सायद त्यो नलेखेको थियो भने दाँच्दैन थियो कि होइन।
त्यो पनि हुनसक्छ, मान्छेले धेरै एक्सपेक्टेसन राखेर गएर चाहिँ त्यो भनेको हुनसक्छ। तर हलबाट बाहिर निस्केर आएको मान्छेले एउटाले पनि नराम्रो छ भनेर सुन्नु भएको छ र?
नराम्रो भनेको छैन, तर जारी जतिको भएन भन्ने किसिमको कमेन्टहरू ज्यादा गर्यो, एक्सपेक्टेसन के।
त्यो चाहिँ अब जारीसँग कम्पेयरै गर्न नमिल्ने फिल्म छ नि त होइन। जारीको फेरि लिम्बू समुदायमै लगेर चाहिँ अर्को फिल्म बनाएको भए चाहिँ जारीसँग डाइरेक्टली कम्पेयर गर्न मिल्थ्यो। एउटा फिल्मको कथावस्तु र अर्को फिल्मको कथावस्तु नै फरक भएपछि त त्यो त कम्पेयरै गर्न मिल्दैन नि त होइन।
हजुर, हामीलाई पनि यही क्या अचम्म, यो फिल्मले त 10-15 करोडको सेल्स त गर्नुपर्ने हो होइन, किन त्यो स्पिड पक्रिरहेको छैन भनेर हामी पनि अचम्मित भइरहेछौँ।
म पनि अचम्म मानेको छु। अब यो चाहिँ केस स्टडी हुन्छ, यो सिद्धिसकेपछि बसेर किन चाहिँ त्यसरी नै जारीको सरह गएन भन्ने कुरा चाहिँ केस स्टडी।
हजुर, यो जस्तो नि दयाहाङ राईको अधिकांश धेरै फिल्महरू आए ब्याक टु ब्याक, यसमा पनि तपाईँहरूको पब्लिसिटी सामग्रीमा दयाहाङ राई फिल्ममा थोरै देखे पनि प्रयोग हुनुभएको छ, यसको असर त होइन। अब दयाहाङ राईलाई स्क्रिनमा पनि रेस्ट गर्न दिनुपर्ने अवस्था आएको हो कि सायद एउटा यो फ्याक्टर पनि हो कि?
खै मलाई त त्यस्तो लाग्दैन होइन, किनभने दया दाईको हरेकचोटिको पर्फर्मेन्स अब दमदार दिनुभएको छ। यसमा पनि दया दाईको पर्फर्मेन्स कहीँ कमी देखिन्छ र?
देखिँदैन जस्तो लाग्छ मलाई त होइन। त्यो कारणले उहाँले दिने हो, ब्याक टु ब्याक फिल्म आइरहेको होला, तर चाहिँ भने जबसम्म दाइले चाहिँ त्यही लेभलको पर्फर्मेन्स दिनुहुन्छ हरेक फिल्ममा, त्यसमा त खोट लाउने ठाउँै छैन।
ओके, त्यसमा जाउँ, बक्स अफिस रिपोर्टमा जाउँ होइन। 7 दिन, आज हामी सातौँ दिनको साँझमा छौँ होइन। यो 1 विकको कलेक्सन्स रिपोर्ट एकचोटि भनिदिनुहोस् न, किन डराइराख्नु भएको छ यसबाट तपाईँहरूको टिम? अरू बेला त मेकरहरूले होइन जति बिजनेस गरे पनि सेल्स त निकाल्नै हुन्थ्यो, तपाईँहरूले किन निकालिराख्नु भएको छैन सेल्स रिपोर्ट चाहिँ?
सायद तपाईँले अघि भन्नुभएको जस्तै जारीको रिपोर्ट जस्तै झ्वाप्पै धेरै आउँछ भनेर सोचेको थियौँ होला हामीले पनि होइन। अनि त्यसको कम्पेरिजनमा सेम थिङ नआउँदाखेरि चाहिँ हामी पनि अलिकति डिसपोइन्ट भएको हो कि
तर भनिदिनुहोस् न, किनभने फिल्म त राम्रो छ नि त, बिजनेस पो डिसपोइन्ट भयो त होइन, सिर्जना त राम्रो छ नि त।
होइन। फिल्म राम्रो छ होइन, बिजनेस पनि अरू एभरेज फिल्महरू अरू रेगुलर फिल्महरूको दाँजोमा त बिजनेस त 3 करोड 17-18 लाखको ग्रस भनेको त फर्स्ट विकमा त नराम्रो त पक्कै पनि होइन नि त।
पक्कै पनि, पक्कै पनि। भनेपछि 3.5 करोडको फर्स्ट विक ओपनिङ गर्यो, कलेक्सन गर्यो भन्दाखेरि अत्युक्ति नहोला फिल्मले।
त्यही 3 17 18 त्यही हो, 3.5 पनि पुगेको छैन।
3.5 भनौँ न, 3.5 मार्जिनमा राखौँ न होइन, 3.5 मार्जिन आएको।
ल हुन्छ, ल 3.5 मार्जिन राख्दा पनि आजको दिन क्यालकुलेट गर्न बाँकी छ होइन, त्यो भएको हुनाले
हस् हस्। र नेपालमा यस्तो डिओपी हुनुहुन्छ जुन डिओपीलाई लिन कुनै समय यति धेरै लाइन लाग्थ्यो प्रड्युसरहरूको, तर उहाँले एउटै प्रकारको फिल्म बने, उस्तै प्रकृतिका स्टोरी भए भनेर फिल्म नै खिच्न छोडिदिनु भएको थियो। र यसपटकबाट उहाँ एज ए प्रड्युसरबाट मनसारामा आउनुभयो र यो खिच्नुभयो। उहाँले जारी पनि उहाँले नै खिच्नु भएको थियो, बिचमा उहाँले खिच्नु भएन। सबैभन्दा लोकप्रिय निर्देशक रामबाबुको फिल्म समेत उहाँले गर्न मान्नु भएन, लाइन लाग्थ्यो। सिर्जना बलियो हुनुपर्छ भन्ने हिसाबले उहाँ यसरी अगाडि बढिराख्नु भएको छ। प्रड्युसरको यात्रा एकदम सुखद रहोस् तपाईँको।
Thank you very much, सबैले साथ दिनुभएको छ, धन्यवाद।
हस्, thank you. पक्कै पक्कै पनि। र यसै गरी रुक्मिलाजी हुनुहुन्छ।
हजुर नमस्कार।
हजुर नमस्ते, आराम हुनुहुन्छ? फिल्म हेर्नुभयो, कस्तो लाग्यो भन्नुहोस् न?
एकदम हेरेँ, एकदमै राम्रो लाग्यो। म त इमोसनल पनि भएँ, दुई तिन चार ठाउँमा होला, एकदमै इमोसनल पनि भएँ।
हो हजुर, इमोसनल हुनुभयो।
हजुर,
तपाईँको चाहिँ फिल्मी यात्रा के हुन्छ अब?
मैले एउटा मुभी गरेको छु होइन, मतलब याद नोटिस हुने खालको एउटा मुभी गरेको छु।
हजुर
अनि त्यसपछि गरे चाहिँ तिनवटा हो, मतलब नोटिसेबल चाहिँ एउटा।
तर सिरियलमा एक किसिमको तपाईँको लोकप्रियता हाई छ नि त होइन, तर फिल्ममा चाहिँ किन ऊ भयो?
हजुर, थाहा छैन मलाई काम नदिकन मैले गरेर कसरी गर्नु
सायद फिल्म फर्टिलिटीसँग अलिकति तपाईँको सङ्गत कम भएर हो कि होइन?
होला, हुनसक्छ।
मिति
यस्तो हो, म घरबाट बाहिर खासै धेरै निस्किँदिनँ नि त, अनि त्यो भइसकेपछि काम गर्नको लागि लिङ्क हुनुपर्छ, मान्छेसँग भेटघाट गर्नु पऱ्यो, चिया कफीमा बोलाउनु हुन्छ, जानु पऱ्यो भेट्नलाई, त्यस्तो चिजबाट म अलिकति टाढै छु, त्यही भएर होला।
त्यही भएर होला।
हजुर,
यो फिल्मलाई रेट गर्नुपर्दा कति गर्नुहुन्छ मनसरालाई?
कतिमा?
5मा?
पाँचमा पाँचै दिन मन परेको छ मलाई, किनभने सबैजना आर्टिस्टहरू मलाई मन परेको।
5 चाहिँ दिनु मन भयो।
अनि त्यसपछि प्रवीण दादा मेरो छिमेकी गाउँको मान्छे, दादाको र मेरो घर पनि सँगै, अनि त्यसपछि त्यही भएको भएर सबैजना आर्टिस्टहरू मलाई एकदम धेरै मनपर्ने हुनुहुन्छ, त्यही भएर 5को म 5 दिन्छु।
तपाईँको सिरियलको व्यस्तता अलिकति थप भनिदिनुहोस् न, के के छ नयाँ कुराहरू, के के आउँदैछ, भइरहेको त छँदैछ।
नयाँ छैन त्यस्तो केही, मैले जुठेमा हो, अनि त्यसपछि अहिले हल्का हल्का रमाइलोमा छु, दुइटा मात्रै छ अहिलेलाई।
हजुर हजुर, दुईवटा मात्रै छ, बाँकी भनेपछि फिल्मकै तयारी छ, त्यसरी बुझौँ।
हजुर, सिरियल त धेरै फिल्मको तयारी बोलाउनु भयो भने म एकदम धेरै रेडी हो, मलाई एकदम धेरै काम गर्न मन छ फिल्ममा। अनि त्यो पनि यस्तै राम्रो आर्टिस्टहरू जस्तै प्रवीण दादाहरू जस्तै मेनुका प्रधान हुनुहुन्छ, उहाँहरू जस्तै मान्छेसँग चाहिँ काम गर्न मन छ।
Thank you very much.
हस्।
र यसै गरी यो पछाडि देखिराख्नु भएको होला उहाँलाई, लुनिबा तुलाधर हुनुहुन्छ।
ए मै भागेको मलाई नै। ओके,
पवन कली, नेपालको फर्स्ट पवन कली होइन त?
हो, नेपालको मात्रै होइन, बाहिरको पनि हो।
तर पवन कली चाहिँ अरू संसारकै होइन, तर पवन कली चाहिँ अर्को व्यक्तित्व चाहिँ अलिक बढी परिचित हुन थाल्नु भएको छ नि, माम्पी घोषजी।
जस्तै ए माम्पी, माम्पीलाई चाहिँ के भयो भने मैले पवन कोहली गर्दा च्यानल सेटेलाइट गएको थिएन, टेरेस्ट्रियल थियो, काठमाडौँमा मात्रै देख्नुहुन्थ्यो। माम्पीले गरेपछि चाहिँ सेटेलाइट भएपछि अधिराज्य बाहिर पनि सबैले देख्नु भएर हो।
तर त्यति बेला नि एउटाले चाहिँ बनाइरहेको बिरादरी होइन, एउटाले बनाइरहेको घर होइन, त्यहाँ आएर अर्को मान्छे आएर त्यही परिचय लिएर अगाडि बढ्दा चित्त दुखाएको थियो कि थिएन?
मलाई त खासै दुखेन, मलाई उसको लागि चाहिँ मलाई माया चाहिँ लागेको थियो, किनभने मिमिक्री गर्न या कसैलाई कपी गर्न एकदमै गाह्रो कला हो। एउटा बनाएको घरमा नयाँ बुहारीलाई एडजस्ट गर्न कति गाह्रो हुन्छ, मलाई चाहिँ उसलाई पनि त्यही महसुस भयो होला जस्तो लाग्छ।
हजुर, तर पनि केही सोध्नुभयो उहाँले गर्ने बेलामा त्यति बेला? यो धेरै अगाडिको कुरा हो आदरणीय दर्शकवृन्द होइन, र झन्डै नेपाल 16-17।
20-15 सोधेन उसले त, सोधेन उसले त एज अ जब जागिर खाएको हो होइन। सोध्न मलाई संस्थाले पर्थ्यो होला, संस्थाले सोध्नु भएन, ठिकै छ।
यो पवन कलीको कपिराइट चाहिँ कोसँग होला यो ब्रान्डको?
मैसँग छ, मैले मेरो बच्चा हो नि त, मैसँग छ।
हजुर हजुर, तर अरूले चाहिँ प्रयोग गरे नि त बिचमा, अरू च्यानलहरूले
डिएनए टेस्ट गऱ्यो भने मैले जित्छु। ठिकै छ, कहिलेकाहीँ बच्चा लगेर हुर्काइदिएको भनेर मानौँ न, म नभ्याएको बेलामा।
आश्रममा राखिदिएको।
आश्रम पनि नभ्याएको बेलामा आन्टीहरूलाई सम्हाल्न दिएको।
हजुर, तपाईँको त एउटा मात्र बेबी, दुईवटा चाहिँ भएन।
मेरो एउटा बेबी, प्रयास गर्दैछौँ।
राय समालले भन्नुभएको थियो एउटा इन्टरभ्यूमा, हाम्रै न्युज फिल्मको फ्याक्ट्री चाहिँ खोलेको छौँ, भरपुर मजदुरी भइरहेछ भन्नुहुन्थ्यो क्या महानायक राय समालले।
दाइलाई एक दुईवटा सल्लाह लिन पर्ने बेला भए जस्तो छ अब।
हजुर, उहाँलाई अझै पुगेकै छैन जस्तो छ सल्लाह चाहिँ, किनभने उहाँको बेबी भएको छैन।
फेरि अब डिपेन्ड्स, चाहिया नचाहिया पनि हुनसक्छ। अब आजकल त कसैलाई केही सल्लाह दिन पनि सही हो होइन भनेर धेरै सोच्नुपर्छ नि। कसैलाई इन्डिपेन्डेन्ट लाइफै मनपर्छ नि त।
हजुर
अब त्यो बच्चा हेरिरहने फुर्सद जाँगर पनि त हुनु पर्यो।
हजुर, जस्तो नि यो फिल्ममा तपाईँको सहकार्य थियो,
डिरेक्टली थिएन, इन्डिरेक्टली थियो।
इन्डिरेक्टली थियो, हिरोइनको भोइस तपाईँको हो त्यस्तै लाग्यो हामीलाई त
होइन होइन, अलिकति उसको भाषामा चाहिँ गालीमा चाहिँ सहयोग गर्न खोज्या हो।
गालीमा चाहिँ, तर डबिङ तपाईँले गर्दै होइन?
हजुर, होइन होइन, नितान्त मेनुकाको स्वर हो, फेरि डब पनि होइन, सिनेमा सिङको
हजुर हजुर, सिङको तपाईँको होइन, हामीलाई त त्यस्तै त्यस्तै लागेको थियो कता कता चाहिँ, जे टेक्स्चर चाहिँ तपाईँकोबाट लिएको रहेछ भन्ने बुझ्यो हामीले होइन।
होइन मेरो। हामी दिदीबहिनी भएर होला। टेक्स्चर
एकछिन नेवारी बोलिदिनुहोस् न।
छुँदा हो कता
हजुर, फिल्म कस्तो लाग्यो?
तस्कैँ बाला।
त्यो भनेको
सिनेमा एकदमै राम्रो थियो।
थियो। हजुर, तपाईँको व्यक्तिगत लाइफमा पनि जाउँ न होइन, के के हुँदैछ होइन? तपाईँ त एकदम मल्टी ट्यालेन्टेड पर्सनालिटी हो।
मेरो लागि चाहिँ अब हिजो आमाको मुख हेर्ने दिनमा एकदमै राम्रो राम्रो समाचारहरू आए। मैले गरेको दुईटा सिनेमा, एउटा अन्तर्राष्ट्रिय सिनेमा हिन्दी भाषामा बनेको र अर्को पनि अन्तर्राष्ट्रिय सिनेमै भनौँ तर नेपाली भाषामा बनेको, दुईटा सिनेमा चाहिँ कान्सको दुईटा प्लेटफर्ममा प्रिमियर हुँदैछ। यो
नाम भनिदिनुहोस् न फिल्मको।
एउटा चाहिँ हाम्रो साम्तेन भुटिया दाइले बनाउनु भएको तारा the lost star भन्ने, त्यो चाहिँ फेस्टिभलको मार्केट उमा प्लेटफर्ममा रिलिज हुँदैछ, प्रिमियर हुँदैछ भने अर्को चाहिँ the shameless भन्ने बुल्गेरियन कन्स्टेन्टिन भन्ने डिरेक्टरले बनाउनु भएको फ्रेन्च प्रोडक्सन तर हिन्दी भाषामा। त्यो चाहिँ
हजुर, यसमा तपाईँको भूमिका चाहिँ एज अ पर्फर्मर कलाकार नै हो,
दुईटामै कलाकार हो।
लिड रोलै हो?
होइन
होइन, लिड रोल चाहिँ होइन होइन।
होइन, तर धेरै समय स्क्रिनमा देख्न पाइन्छ।
हजुर, जस्तो महिला निर्देशकहरू चाहिँ एकदम सफल भइरहेका छन् नेपालमा होइन, तपाईँमा त्यो मल्टी ट्यालेन्ट क्षमता छ नि त होइन, अत्याधिक क्षमता छ। तपाईँले चाहिँ डिरेक्सन गर्ने सोच गर्नु भएको छैन? किनभने घरमै डिओपी सिनेमाटोग्राफर तपाईँको आफ्नै हस्बेन्ड हुनुहुन्छ।
मैले सानो सानो सिनेमा त बनाइ नै रहन्छु, सिनेमा सिकेको पनि हो होइन।
फिचर फिल्ममा चाहिँ
फिचर फिल्ममा चाहिँ अहिलेसम्म कसैले कुरा ल्याउनु भएको छैन। रामबाबुजीले एकचोटि गाई गाई गुई गुई त कुरा गर्नुभयो अलिअलि, एउटा सिनेमासँगै गरौँ भनेर, तर सायद मलाई पूर्ण रूपमा सबैले विश्वास नगरिसकेको हो कि, र म पनि तयार अलि छुइनँ कि, अलि धेरै समय दिनुपर्छ नि त डिरेक्टर बन्न त।
हजुर,
आफू सुटिङमा गएर 28 दिन समय दिए जस्तो होइन नि त, 28 महिनै लाग्छ, कहिले त कोही कोहीको सिनेमा त 28 वर्षै लाग्छ होइन। सो सायद कुनै दिन।
तपाईँको चाहिँ नि होइन, तपाईँको चाहिँ टेलिभिजन करियर जुन थियो नि गोल्डन थियो नि त होइन, मैले नोटिस गर्दाखेरि चाहिँ अझ त त्यो आर्काइभमा अझै पनि भेटिँदैन। अब टेलिभिजनमा ब्याक हुने सम्भावना के छ?
आया,
किन थाक्नु भयो नि?
टेलिभिजनहरू नै थाके जस्तो लाग्ने के मलाई, किनभने अरू प्लेटफर्म, सोसियल मिडिया प्लेटफर्म यति बलियो र मान्छेको धैर्यता एकदम नभएर छोटो चिजहरू मात्रै हेर्छन् नि त, त्यसको कारणले चाहिँ टेलिभिजनलाई अलिकति ओझेलमा पारेको हो कि भन्ने हो। टेलिभिजनमा राम्रो कन्टेन्ट बनाउन राम्रो पैसा पाइयो भने चाहिँ गर्छु।
गर्नुहुन्छ। कस्तो सोच ल्याउने योजना छ तपाईँको आगामी दिनमा, इफ कसैले तपाईँलाई अफर गर्यो भने?
Sensible with humour,
With humour.
तर सेन्सिबल हुनु पर्यो।
जस्तो हजुर, अहिले जस्तो अहिले चलिरहेका सोहरू छन् नि होइन, कति धेरै सोहरू छन्, सेलिब्रिटीले पनि ल्याउनु भएको छ, निसाजीले ल्याउनु भएको छ होइन, बेला बेलामा स्वस्तिमाजीको पनि आउँछ। तपाईँले सबै हेर्नु भएको छ?
एक दुई एपिसोड त हेरेको छु, सबै चाहिँ हेर्न भ्याउँदिनँ।
हेर्नु हजुर, तपाईँलाई मनपर्ने चारजना चाहिँ टेलिभिजन प्रेजेन्टर, होस्ट, इन्टरभ्युअरको नाम भन्नुपर्दा चाहिँ को भन्नुहुन्छ तपाईँले?
I think प्रियङ्काले पनि गरेको थियो होइन।
हजुर,
I think Priyanka is very witty as a host. आफूले अब एकदम क्लोजली देखेकोहरू मान्छेहरूको माया पनि लाग्छ। निशाको पनि मैले अस्ति सुपलाको एपिसोड हेरेको थिएँ, She's doing a job, किनभने उनीहरू दुवैजनाको टेलिभिजन ब्याकग्राउन्ड हो, त्यही भएर उनीहरूलाई अझै सहज पनि भयो होला। चारजना भन्नुभयो है। पुरुषमा अलिकति पपुलर भइरहेको उत्सव होला हो, मैले देखेको उसको अब
प्रकाश सुवेदी हुनुहुन्छ, सुरज सिंह ठकुरी हुनुहुन्छ।
अब सुरज सिंह ठकुरी त अब धेरै वर्षै भइसक्यो।
तपाईँको बच्चा भनौँ न होइन तपाईँको अगाडि त होइन?
होइन, कहाँ मेरो अगाडि बच्चा भन्नु,
ए होइन, सँगसँगै समकालीन।
होइन दाइ नै हो नि मेरो, दाइ नै मार्नुहुन्छ फेरि, दाइ नै हो।
ए दाइ नै हो? ए
तर यति धेरै वर्ष भइसक्यो द्याट उहाँ चाहिँ बानी भयो क्या हाम्रो। अब प्रकाश दाईको पनि अब त्यत्रो धेरै वर्ष भइसक्यो होइन, मैले जजमेन्ट दिने कुरै छैन, तर I feel Vidya विद्या विद्या, मैले महिलाहरू मात्रै सोचिरहेको हो जस्तो लाग्छ मेरो दिमागले चाहिँ होइन।
हजुर, विद्या। ए okay okay,
So I think yeah, thank you, good night.
हस्, thank you very much.